बजारमा ओपिसी सिमेन्टको मूल्य 700 रुपैयाँदेखि 850 रुपैयाँ कायम भएको छ अहिले। साउन यता पटक पटक गरी सिमेन्टको मूल्य करिब 230 रुपैयाँले बढेको छ। के सिमेन्ट उद्योगले प्रयोग गर्ने कच्चा पदार्थको मूल्य बढेको हो कि उनीहरूले प्रयोग गर्ने श्रमिकको ज्याला बढेको हो वा सरकारले लिने कर बढेको हो कि इन्धनको भाउ बढेको हो? केही पनि बढेको छैन, तर पनि सिमेन्टको मूल्य बढ्यो। बजारमा माग र आपूर्तिको सन्तुलनले गर्दा पनि वस्तुको मूल्य कायम हुने हो। सिमेन्टको माग धेरै भएको र आपूर्ति कम भएको अवस्था पनि होइन। यो कार्टेलिङ हो। अब बुझौँ कार्टेलिङ भनेको के हो। बजारको भाषामा उत्पादक वा व्यापारीले खुला बजार प्रतिस्पर्धालाई सीमित गर्दै वस्तुको मूल्य वृद्धि गरी अत्याधिक नाफा आर्जन सुनिश्चित गर्नु कार्टेलिङ हो। उद्योगीहरूले यस्तै कार्टेलिङ गरेर सिमेन्टका मूल्य अहिले बढाएका हुन्। गत साउन 32 मा सिमेन्ट उत्पादक सङ्घको कार्यभार ग्रहण गर्दै नवनिर्वाचित अध्यक्ष रघुनन्दन मारुले वार्षिक 25 मिलियन अर्थात् 2.5 करोड टन सिमेन्ट उत्पादन गर्ने क्षमता भएको बताए। तर उद्योगहरूले अहिले मात्र 10 मिलियन अर्थात् 1 करोड टन सिमेन्ट उत्पादन गर्न सकिरहेको उनको भनाइ थियो। उनले दिएको यो तथ्याङ्कलाई आधार मान्दा पछिल्लो 6 महिना यता सिमेन्टको मूल्य वृद्धिबाट उपभोक्तासँग हरेक महिना करिब 3.5 अर्ब रुपैयाँ अतिरिक्त असुल गरिँदैछ। अब हिसाब गरौँ। एक टनमा 50 किलोको 20वटा बोराहरू हुन्छ। अध्यक्ष मारुले बताए अनुसार नेपालमा प्रति महिना 8,33,333 टन सिमेन्ट उत्पादन भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार प्रति महिना औसत 74,891 टन सिमेन्ट नेपालबाट निर्यात भएको देखिन्छ। निर्यात भएको सिमेन्टलाई घटाएर हेर्दा महिनामा 7,58,442 टन अर्थात् 1,51,68,840 बोरा सिमेन्ट स्वदेशमै खपत भइरहेको छ। पछिल्लो 6 महिनामा सरदर प्रति बोरा 230 रुपैयाँ बढ्दा उपभोक्ताबाट मासिक 3 अर्ब 48 करोड 88 लाख रुपैयाँ अतिरिक्त असुल भइरहेको छ। अर्थशास्त्रको स्थापित मान्यता अनुसार माग बढ्दा र आपूर्ति सीमित हुँदा वस्तुको मूल्य बढ्छ। तर नेपालमा अवस्था उल्टो छ। सिमेन्टको आपूर्तिको तुलनामा माग कम हुँदा पनि मूल्य बढाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले पुस मसान्तपछि जारी गरेको एउटा प्रतिवेदनले नेपालमा महँगाई 5.41% मात्र बढेको छ, तर सिमेन्टको मूल्य भने पछिल्लो समयमा कम्तीमा पनि 40% बढेको छ। सिमेन्टमा कार्टेलिङले गर्दाखेरि यस्तो खाले मूल्यवृद्धि देखिएको हो र यो कार्टेलिङमा सरकारले पनि उद्योगीहरूलाई साथ दिएको जस्तो देखिन्छ। निर्माण व्यवसायी महासङ्घले माघ 2 गते प्रेस विज्ञप्ति जारी गर्दै कार्टेलिङ गरेर बढाइएको सिमेन्टको मूल्य नियन्त्रण लगायतको माग गरेको थियो। महासङ्घका अध्यक्ष रवि सिंहले माघ 6 गते यसबारे प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा उजुरी नै दिए।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
सार्वजनिक लेखा समितिले माघ 9 गते सिमेन्ट उत्पादक सङ्घ, निर्माण व्यवसायी महासङ्घ र उद्योग मन्त्री दामोदर भण्डारीलाई यसबारे छलफलको लागि बोलाएको थियो। सार्वजनिक लेखा समितिको उक्त बैठकले सिमेन्टमा भइरहेको कार्टेलिङ रोक्न हस्तक्षेप जरुरी रहेको ठहर गरेको थियो। सिमेन्टमा भएको मूल्यवृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएको भन्दै समितिले 7 दिनभित्र मूल्यवृद्धि नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गरेको थियो, तर यो निर्देशन कार्यान्वयन भएन। यसबारेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आफै सहजीकरण गरिराख्नु भएको तर मूल्य घटाउन नसकिएको मन्त्रालयले जनाएको छ। यता वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले पनि मन्त्रालयमा निर्माण व्यवसायी र सिमेन्ट उद्योगीसित बेग्ला बेग्लै र संयुक्त छलफल अनेक पटक भएको जनाएको छ। गत माघ 29 गते राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले यसै विषयमा बैठक राखेको थियो। बैठकमा सांसदहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग सिमेन्टको असामान्य मूल्यवृद्धिबारे जवाफ मागेका थिए। मन्त्री भण्डारीले सिमेन्टको मूल्यवृद्धिलाई बाध्यात्मक दावी गर्दै जवाफ दिए। त्यहाँ वाद प्रतिवादकै माहौल बनेको समाचार बाहिरियो। यसैबीच मध्य प्रदेशका प्रदेशसभा सदस्य रहबर अन्सारीले गत माघ 29 गते नै सिमेन्ट उद्योगले गरेको कार्टेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गराएका छन्। उकालोसँग कुरा गर्दै अध्यक्ष मारुले सिमेन्टको मूल्य बढेको नभई समायोजन गरिएको दावी गरे। उद्योगहरू लामो समयदेखि घाटा बेहोरिरहेको र 60वटा उद्योगमध्ये अहिले 42वटा मात्रै सञ्चालनमा रहेको उनको भनाइ थियो। विद्युत लोड सेडिङले पनि उत्पादन लागत बढेको उनको दावी थियो।
करिब आधा दशक अगाडिसम्म पनि उद्योगीहरूले आफू खुसी सिमेन्टको मूल्य घटबढ गर्ने अभ्यास थियो। त्यति बेला भारतबाट ढुवानी भाडा र मूल्यको करिब 6%ले लाग्ने भन्सार महसुल तिरेर भित्राइएको क्लिङ्करबाट सिमेन्ट बनाइन्थ्यो। ग्राइन्डिङ युनिटमा बनाइने त्यस्तो सिमेन्टको उत्पादन लागत पनि बढी नै हुन्थ्यो। सन् 2018मा नवलपरासीमा नेपालको शिवम सिमेन्ट र चीनको होङ्सी होल्डिङ्सको संयुक्त लगानीमा होङ्सी शिवम सिमेन्टको उत्पादन सुरु भयो। प्रतिदिन 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने यसको क्षमता छ। हुवासिन सिमेन्ट नारायणी भन्ने अर्को ठुलो चिनिया ब्रान्ड पनि दैनिक 3000 मेट्रिक टन उत्पादन क्षमतासहित धादिङमा स्थापना भएर बजारमा आयो। यसले बजारमा सिमेन्ट पठाउन थालेको 2 वर्ष भयो। यसबीच स्वदेशी खानीबाट उत्पादित क्लिङ्करमा आधारित उद्योगको सङ्ख्या पनि बढेको छ। ठुला उत्पादकहरूको आगमन र स्वदेशी खानीमा आधारित सिमेन्टहरूको बाहुल्यताले खुला बजारमा सिमेन्टको भाउ स्वाभाविक रूपमा कम कायम भएको थियो। ठुला उत्पादकहरूको आगमन र स्वदेशी खानीमा आधारित सिमेन्टहरूको बाहुल्यताले बजारमा स्वाभाविक रूपमा मूल्य कायम भएको थियो। बोराको 400 देखि 550 रुपियाँको बीचमा सिमेन्ट पाउन थालेको थियो, तर गत साउन यता खुला बजारलाई कार्टेलिङमा परिवर्तन गरिएको छ। कानुनका जानकारहरूका अनुसार खुला बजारको सिद्धान्तमा सरकारले मूल्यमा हस्तक्षेप गर्नु हुँदैन, तर जब व्यापार गर्नेहरू नैतिक मूल्य मान्यता आत्मसात गर्दैनन् भने त्यहाँ सरकारको भूमिका अनिवार्य हुन्छ। प्रत्यक्ष मार उपभोक्तालाई परिरहेको हुनाले उनीहरूको अधिकारको संरक्षणको सरोकार पनि सरकारसँग जोडिएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट उकालो.कममा प्रकाशित भइसकेको छ, पढ्नुहोला। हाम्रो सामग्रीहरू यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उकालोलाई सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला।